हेलो गाइस, नमस्ते नमस्कार। अहिले चाहिँ हामी अस्कोइतीमा छौँ।
चलिरहेको रहेछ, कोही मान्छे टन्नै छ, प्रोग्राम चलिरहेको छ यहाँ, केही बेलुका होला प्रोग्राम।
मैले उल्टो बुझेँ, यिनीहरूले भनेको चाहिँ हामीले सामान लिएपछि यिनीहरूलाई
यहाँ चाहिँ पानी पनि परिरहेको छ हल्का हल्का, मौसम त्यस्तै खराब नै छ यता। हेलो नमस्ते, welcome back to my another vlog guys. के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। अनि 2-4 दिन भनौँ एक हप्तासम्म मेरो भिडियो आएन गाइज। यहाँको भ्यू चाहिँ यस्तो छ गाइज। अहिले म चाहिँ भर्खर अघि नै उठेको, उठेर नास्ता सास्ता खाएर अब चाहिँ भिडियो सुरु गर्दैछु म गाइज होइन। अबदेखि चाहिँ रेगुलर रियाक्सन भिडियोहरू पनि आउँछ, भ्लगहरू पनि आउँछ, सबै मिक्समा आउँछ भिडियो गाइज। त्यो पनि सपोर्ट गर्नु होला। अनि thank you so much guys, 1K subscribe पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि अब चाहिँ अब यस्तै हो गाइज, रेगुलर भिडियोहरू आउँछ है। खाना खाएँ, खाना खाएर म बाहिर जाँदै अहिले चाहिँ हामी निस्किसक्यो बाहिर। यहाँ चाहिँ पानी पनि परिरहेको छ हल्का हल्का, मौसम त्यस्तै खराब नै छ यता। म चाहिँ कफी पिउँदैछु। ल यो त खस्ने रहेछ यार। यहाँ चाहिँ केही प्रोग्राम चलिरहेको रहेछ, कोही मान्छे टन्नै छ, प्रोग्राम चलिरहेको छ यहाँ, केही बेलुका होला प्रोग्राम। बेलुका आउनुपर्छ ल बाहिर है, बेलुका ल। बेलुका होला होइन प्रोग्राम। मेरो बुढी चाहिँ यता अगाडि छ, हिँडिरहेको छ। ऊ चाहिँ आउन चाहँदैन भिडियोमा होइन, मलाई फेरि ब्याकग्राउन्ड अलिकति सपोर्ट मात्रै दिँदैछ। अनि आज यहाँको मौसम भर्खरै सफा भएको छ, नतरी बिहानदेखि अहिलेसम्म पानी नै पानी परेको। हेर्नु न, आज खोला पनि कस्तो ठुलो भएको छ तल होइन। हामी बुढाबुढी यहाँबाट हिँडेर जान्छ अगाडि, अगाडि गएर बस चढ्छौँ हामी, त्यसपछि हामी जान्छौँ सिधै आस्कोइती होइन,
आस्कोइती
आस्कोइती जान्छौँ। त्यहाँ गएर हामीले अलिकति सामान किन्नु छ। भोलि हामी जाँदैछौँ फेरि यहाँ विदेशी सासू ससुराको घरमा। अस्ति सासूको र मेरो बर्थडे एकै दिनमा थियो, त्यसको हामी बसेर खाना खाएको थिएनौँ, भोलि हाम्रो खाना छ। त्यही भएर पनि आमाको लागि भनेर गिफ्ट किन्न जान लागेको। अहिले कति राम्रो मौसम भयो कि खुल्यो एकदम। धेरै दिनपछि भिडियोमा आएको छु फेरि है। सो गाइज हामी चाहिँ बस स्टेसनमा ए मेरो बस कार्ड छैन त यार, रहेछ रहेछ रहेछ। ओइ बस आइसकेको छ होइन, यो बस यसमा जाने हामी।
No, esto carretera, pero no andar así como eso. Andar muy bien.
होला अगाडि बस्नु नि, पछाडि जाउँ पछाडि।
यिनीहरू ठिक छ।
के?
कामबाट
सो गाइज हामी चाहिँ बसमा बसिसक्यो, अब चाहिँ हामी सिधै भेट्छौँ आस्कोइतीमा है। सो गाइज हामी चाहिँ अहिले आस्कोइती आइपुग्यौँ होइन। अब चाहिँ यहाँबाट अलिकति हिँड्नुपर्छ, 3 मिनट जति हिँड्नुपर्छ, त्यसपछि एरोस्की मार्केट आउँछ होइन। यहाँदेखि स्ट्रेट हिँडेपछि मार्केट आउँछ, त्यहाँ मार्केट जाँदैछौँ। अनि यहाँ हेर्नु नि गाइज, बाह्रै मास यो फुलहरू यहाँ फुलिरहेको छ, जति बेला पनि यस्तै यो फुलेकै देखिन्छ होइन।
सुकु फुलेकोले गर्दा बाह्रै मासे फुलहरू पनि फुलेको।
सुकु पनि फुलिरहेछ मायादेखि। अनि गाइज अरू के छ हालखबर होइन, मेरो आइडीमा चाहिँ कम्युनिटी गाइडलाइनको ट्याग लागिरहेको थियो, त्यही भएर 7 दिनसम्म भिडियो हाल्न पाएको थिइनँ। अब चाहिँ रेगुलर भिडियोहरू आउँछ, रियाक्सन भिडियोहरू भयो, त्यसपछि
कमेन्टमा भिडियोमा हो।
अनि भ्लगहरू है, सबै भिडियोहरू आउँछ, पक्कै पनि सपोर्ट गर्नु होला। अनि thank you so much guys, 1K subscribe पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। अब यस्तै माया देखाउँदै जानु होला, माया गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला होइन। यति भन्दै यहाँ हेर्नु न, आज पानी परेर मौसम पनि कस्तो खराब भएको थियो, यस्तो पानी बढेको छ, नत्र यहाँ सुकेको हुन्छ पानी है। अहिले घाम पनि लागिरहेछ, माथि पहाडमा फेरि पुरा बादल छ। यस्तै हो गाइस स्पेनको लाइफ। यो स्पेन मान्दैन यार, कस्तो डेन्जर देखिरहेछ है।
म
यहाँ त यहाँको बिल्ली कुकुरहरू त डराउँदै डराउँदैन मान्छेदेखि, चुकु डराउँछ बरु, मेरो बुढी डराउँछ यो सबै। हामी चाहिँ आइपुग्यौँ मार्केटको अगाडि गाइस। यो मार्केट हो, ठुलो मार्केट,
गाइस गाइस
यताको मार्केट हो यो एरोस्की, अनि यता चाहिँ बिएम मार्केट छ। यो मार्केट सानो, यो मार्केट ठुलो है। हामी ठुलो मार्केट जाँदैछौँ। अब के के किनिदिन्छ हेरौँ। बुढीले आज बर्थडे गिफ्ट किनिदिएको छैन, के किनिदिने रहेछ मलाई बर्थडे गिफ्ट, हेरौँ है गाइज।
guys guys guys
उसले फेरि मैले गाइज भनेको मन पर्दैन कि उसलाई, साथीभाइहरू भन्नु अरे कि दर्शकबिनहरू भन्नु भन्छ, तर गाइज नै भन्न आउँछ मबाट होइन।
guys guys
अब चाहिँ हामी जाने भित्र मार्केटमा है गाइज, यहाँभित्र।
guys guys.
म चाहिँ मार्केटको बाहिर छु, यो गेट हो मार्केटको है, यो खुल्छ अहिले ट्याक्क लगाएर यहाँ जाने बित्तिकै है गाइज खुल्यो। यो हो मार्केट है ठुलो।
मैले उल्टो बुझेँ, यिनीहरूले भनेको चाहिँ हामीले सामान लिएपछि यिनीहरूलाई बुझाउनु दियो कि।
ओके, हामीले हेल्प गर्ने हो। ए म त उठाइदिन लागेको। के लगिदिन्छौ त अनि गिफ्ट?
मैले अब कपडाको लाइनमै जानु पर्ला।
टोली ल्याउनु पर्दैन
टोली के गर्नु, कि ल्याउनु न एउटा टोली।
गाइस? यहाँ चाहिँ क्रिसमस लागिसक्यो होइन, यो क्रिसमसहरूको यो
लगाउनु
लगिदेऊ न एउटा, घरमा लगाउनु काम आउँछ होइन।
तातो खाऊ।
सो गाइज अब चाहिँ क्रिसमस त यो चाहिँ क्रिसमसको लागि हो है। यस्तो अब तयारी भयो त क्रिसमस। के यो गाइस एरोस्कीको मार्केट, यहाँ केटीहरूको कपडा यता पाउँछ। हामी आमाको लागि लगिदिने हो नि त गिफ्ट, त्यही भएर यस्तो साइडमा आएको क्या। यो साइज कतिको? यो सानो रहेछ साइज।
ला उठाउनु ल, उठाउनु त।
सानो साइज छैन क्या?
एम साइज सानो
एम साइज त सानो हुन्छ होला हामीलाई। एक्सएल अथवा डबल एक्सएल हुन्छ कि? यो कति साइज हो?
यो गरिदिनु न। कहाँ अल्झियो क्या?
भयो, ठिकै हुन्छ होला। यो ठिकै हुन्छ कि यो एल साइज?
एल साइज हो एउटा
मेरो यसो ठिकै होला यो। मेरोबाट तर्फबाट के पुग्दैन त नि?
हुन्छ त होला नि होइन,
हुन्छ,
तर जिपर लाउँदा भरे पेटमा टाइट पर्दैन।
पर्दैन, ठिकै हुन्छ होला। ठुलो छ देखिन, टाइट पनि छ, तातो पनि छ। अब चिसो मौसममा बुढाबुढीलाई ठिकै हुन्छ क्या। गाइज आमालाई चाहिँ एउटा सल, अनि विदेशी आमालाई एउटा सल र ज्याकेट भयो। यो चाहिँ माइजूलाई मैले गिफ्ट नै दिएको छैन, अस्ति बर्थडे थियो माइजूको पनि गिफ्ट दिएको छैन। यो माइजूलाई, यो आमालाई र यो दुइटा आमालाई, यो माइजूलाई अब दुइटा चिज अरू किन्न बाँकी छ है। एउटा मैले, एउटा मेरो बुढीले। बुढीले गिफ्ट किनिदिनु त होला नि, इयरफोन बर्थडे गिफ्ट हो कि नै?
बुढीलाई
यो चाहिँ मार्केट गाइज। अब क्रिसमस तयारी भयो नि त, क्रिसमसको उ चलिरहेछ यहाँ, सबै जग्गा सजाइरहेछ क्रिसमसको लागि। म अस्ति उ त्यहाँ आएको थिएँ पर, उ त्यहाँ आएको, यहाँ आएको म यहाँको के हो भन्दाखेरि अहिले चलिरहेछ यता क्रिसमस, त्यही भएर क्रिसमसको तयारीहरू तरातर भइरहेछ।
कहाँ जाने भनेको छौ र?
यो गाइस मार्केट है,
छाम्नु न।
होइन?
हो के छामिदियो हेर्नु, छाम्नु।
होइन क्या, अहिले कराउला नि फेरि कोही। यो सब नेचुरल त होइन हो कि नै, त्यति मात्र हो, अरू डुप्लिकेट हो होइन।
नेचुरलै हो।
मार्केट आइज त बुढीलाई फसाउनु पऱ्यो नि त गाइज। मलाई लिनु छ, इयरफोन लिनु छ कि त्यो रियाक्सन भिडियोको लागि। यस्तो खालको लास्टै महँगो रहेछ त यहाँ त यार। यस्तो खालको इयरफोन चाहिएको छ क्या मलाई।
सेतो कालो न कालो बोक्दैन नि, कालो।
कालो अब मैले गाइस यो वाला लग्दैछु है। यो रियाक्सन गर्नमा चाहिँ एकदम सजिलो हुन्छ भनेर हो होइन। मेरो काम सकियो अब, यति मैले चाहिएको आज। यति भएपछि मलाई पुग्यो गाइस। रियाक्सन गर्नुको लागि अलिकति गाह्रो भइरहेको थियो कि मलाई। यस्तो सस्तै रहेछ है, 79 युरो। यो मार्केट गाइस, यहाँ सबै इलेक्ट्रोनिकको सामान हो। यता साइड उता साइड पाउँछ अरू सामानहरू। उता वासिङ मसिनहरू छ पारी, मिक्सरहरू भयो, सबै सामान छ होइन।
राइस कुकर होइन यो के होइन?
यो त्यस्तै हो, तर यो यहाँको स्टाइलले बनाउने हो। यो जुस मसिनहरू कतिको? 12 युरोको। यस्तो सिरानी हामी खासै युज गर्दैनौँ। ओ यो अफ्रेतामा हो, यो अफ्रेतामा हो, लैजाऊँ न है एउटा, चाहिएको छ कि त्यहाँ टिभीकोमा सानो भयो कि त्यो यार है।
थाहा छैन के गर्ने हो र?
अफ्रेतामा रहेछ र न, 5 युरोको त नि। कति राम्रो छ है।
नेट भयो आमालाई। M size
भेटिनौ?
L XL
है ठिक छ। तर यस्तो कलर हो अर्को कलर हो यार, कलर डिफ्रेन्ट हो
के 15-16 युरो
नै? कस्तो कलर एउटै हो नि?
एउटै हो। लाउनु पर्यो नि फेरि।
ए लगाउँछु नि त म यो लगाएको गाइज मैले। सो हामी चाहिँ गाइज निस्किसक्यो यहाँबाट बाहिर। अब चाहिँ हामी डाइरेक्ट घरमा जान्छ होइन। मैले इयरफोन ल्याएको छु, त्यो चाहिँ घरमा गएर अनबक्सिङ गर्छु, कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नु होला है गाइज। अनि अब चाहिँ हामी यहाँबाट डाइरेक्ट घरमा जाने।
हेलो गाइस, नमस्ते नमस्कार। अहिले चाहिँ हामी अस्कोइतीमा छौँ, अस्कोइतीतिर छौँ भन्नुपर्छ। देख्न सक्नुहुन्छ यता सपिङ गरेको, मिठो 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 किनेको। अनि अहिले चाहिँ बस चढ्नुको लागि बस स्टेसन जान लागेको छु भन्नु पर्यो। हेर्दै गर्नुहोला, मेरो बुढाको युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला।
यसलाई चाहिँ यहाँ यस्तो माइक रहेछ यो। यसको टेस्टिङ चाहिँ भोलि म मेरो रियाक्सन भिडियो भोलि आउँछ, त्यो भोलिको भिडियोमा चाहिँ तपाईँ हेर्नु होला होइन। बब्बाल देखिरहेछ, एकदम कम्फर्टेबल छ होइन, कानमा त्यस्तो गाह्रो पनि भएको छैन। अनि अब यसलाई चाहिँ म टेस्टिङ चाहिँ भोलि गर्छु गाइज, भोलि गरेर देखाउँछु होइन। भोलि चाहिँ रियाक्सन भिडियो आउँछ, बनाउँछु भोलि रियाक्सन भिडियो आउँछ, त्यसमा हुन्छ। सो गाइज आजको भिडियो चाहिँ यस्तै थियो, सानो मिठो छोटो मिठो। कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला। च्यानलमा नयाँ छ भने च्यानल सब्सक्राइब गर्नु होला। यति भन्दा यी भिडियोलाई म यतै साइडमा राखिदिन्छु।